भदौको 23 गते सुरु भएको जेनजी आन्दोलनपछि देशको परिस्थिति अचानक परिवर्तन भयो। त्यो अचानक यस्तो ढङ्गको यो देशव्यापी रूपमा जुन ढङ्गको युवा पुस्ता अगाडि सरे, त्यसले सत्ताधारी सत्तामा बसेका अत्यन्तै अहङ्कारी प्रधानमन्त्री केपी ओलीलाई सत्ताबाट च्युत गर्ने काम गर्यो। उनको शासनको बारेमा धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। पार्टीभित्र उनको पार्टी सञ्चालनको तरिकाको बारेमा हामी सबै भुक्तभोगी पनि भएका छौँ। त्यसो हुनाले तिनका विरुद्धमा हामीले, एमालेको नेतृत्वका विरुद्धमा हामीले विद्रोहको कुनै औचित्य छैन भन्ने कुराको कुनै तर्क दम पनि छैन। यी सबै घटनाक्रमहरू एक एक घटनाक्रमले त्यसलाई पुष्टि गरेको छ र अहिले पनि हामीले ठिक गरेका थियौँ भनेर यो प्रतिवेदनमा पनि अनेकौँ कारणहरूको उल्लेख गरिएको छ। त्यसभन्दा पहिले पनि हामीले महाधिवेशनमा पनि हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ भन्ने अनुमोदन गरेका छौँ। केन्द्रीय कमिटीको बैठकमा पनि हामीले पास गरेका छौँ र अहिलेको घटनाक्रमले झन प्रष्ट पारेको छ।